क्लियर। मौलाकालिका आउने रनिङ गर्न अनि यहाँ साथीहरू पुगेन फेरि दुईटा, म चाहिँ पुगेको है।
पाखला नि दिमागमा।
हेलो एभ्रिवान, गुड मर्निङ, शुभ बिहानी सम्पूर्ण मेरो युट्युब फ्यामिली, तपाईहरुलाई फेरि स्वागत छ मेरो it's me प्रकृति च्यानलमा। आफ्टर लङ टाइम पछि आज फेरि एउटा भिडियो लिएर आएको छु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अहिले चाहिँ 4:30 बजिसक्यो। हामी चाहिँ मौलाकालिका माथि थोरै एक्सर्साइज गरौँ, खुट्टा तन्काऊँ भन्ने तरिकाले हामी चाहिँ बुढाबुढी जाँदैछौँ। तपाईहरुलाई पनि एउटा रमाइलो एउटा भिडियो देखाउँ कि भनेर मैले चाहिँ आज भिडियो स्टार्ट गरिरहेको छु। म चाहिँ बिस्तारै बोलिरहेको छु किनभने त्यहाँ सुतिराख्नु भएको छ अरूजना चाहिँ। सो मैले चाहिँ थुप्रै भयो भिडियो नबनाएको, भिडियो बनाउँछु भन्दा भन्दा खै के के हो के के हो अलिअलि बिजी बिजी भइयो। मेरो चाहिँ हस्बेन्ड आएको पनि भिडियो बनाएको थिएँ। भिडियो चाहिँ मैले एडिट गर्न पाएन, तर भिडियो चाहिँ डिलिट भयो। त्यही पनि सो मैले चाहिँ भिडियो राम्रो तरिकाले बुढाबुढीको एउटा भिडियो बनाउँछु भनेको थिएँ, त्यो पनि बनाउनै पाएको छैन। अब यस्तै हो, आज चाहिँ म रनिङ गर्न जाँदैछौँ दुईजना। मैले चाहिँ एउटा छोटो मिठो भिडियो लिएर आएको छु। हजुरहरूले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने मलाई एकदमै आशा साथ मैले चाहिँ ल अब यही रुमदेखि नै भिडियो स्टार्ट गरेँ। उहाँ चाहिँ जङ्गल छ, अँधेरो छ। अस्ति अस्ति हामी आज पाँचौँ दिन हो क्या, सायद आज पाँचौँ दिन होला। हिजो अस्ति नै चाहिँ अँधेरो थियो, जङ्गलमा लाइटै थिएन, लाइट बालेर हिँड्नु पर्थ्यो। अलि डर लागे जस्तो हुन्थ्यो, मान्छेहरू त हिँड्नुहुन्थ्यो, त्यही पनि अब कति बेला दुईजना मात्र हुन डर लाग्थ्यो। हिजोदेखि चाहिँ बत्तीको सुविधा गरिदिनु भएको रहेछ, बत्ती मोबाइल बालेर जानु पर्दैन एकदमै। अहिले त बत्ती उहीँ माथिसम्म उस छ। त्यही हो, उकालो चढ्न अलि सकिन्न, गाह्रो हुन्छ। उकालो चढिसकेपछि र मन्दिर माथि पुगेपछि को आनन्द त थकान बिर्सिने के, शीतलो हावा, कस्तो हावा चिसो चलिरहेको हुन्छ है, अनि एकदम आनन्द फिल हुन्छ। तर उकालो चढ्न सकिन्न। सो यस्तै हो। अब मैले चाहिँ भिडियो यहीँदेखि स्टार्ट गरेँ। अब बाटोमा त अँधेरो हुन्छ, के भिडियो स्टार्ट गर्नु, अलिकति फर्किने बेला उज्यालो उज्यालो हुन्छ। म चाहिँ थोरै मिठो मिठो रमाइलो गरेको मैले खिचेर हजुरहरूलाई देखाउने छु। ल अहिले चाहिँ म बिदा भएको हो। ल हामी चाहिँ जान्छौँ है।
ल अब उकालो चढ्नको लागि सुरुवात। अब श्वास प्रश्वास बढेर पात हुन्छ। ल हामी चाहिँ यहाँ चाहिँ पिकनिक खाने स्थल हो। हामी स्कुल बेला आउँदाखेरि यता पिकनिक खान गएको थियौँ, अँधेरो। यता चाहिँ मौलाकालिका जाने बाटो भयो माथि। अब साथीहरू बोल्दै हिँड्ने हिँड्ने सास झन् बढ्छ। म तपाईँहरूलाई थोरै थोरै भिडियो खिचेर देखाउँछु। त्यही पनि यो अँधेरोमा खासै त केही देखिन्न। ल म चाहिँ अब यहाँदेखि भिडियो बन्द गरेँ साथीहरू। ल हेर्नुहोस्, शिवजीको दर्शन। ल हामी चाहिँ बल्ल बल्ल हिँडेर चौपारी, बिचको चौपारीमा निर आइपुग्यौँ। अहिलेसम्म एक ठाउँमा पनि विषय मेटेको छैन। अब यहाँदेखि झन् ठाडो उकालो सुरु हुन्छ होला। यहाँ चाहिँ कतिजना चढेर पनि फर्किसक्नुभयो, कतिजना चढ्दै हुनुहुन्छ। ल अब हामी चौपारीनिर आइसक्यौँ। अरे बा, अँधेरो छ साथीहरू, सास फुल्यो। ल म त अब बन्द गर्छु। ल हाम्रो चाहिँ आजको यात्रा मौलाकालिका आइपुग्न लाग्यौँ। यहाँ चाहिँ लास्ट होटल स्टेसन भनौँ न, यहाँ चाहिँ लास्ट होटल खाजा खाने ठाउँ यो रहेको छ। केबुल कारको स्टेसन।
घुम्ने बच्चाहरू आए जस्तो छ। ल हामी चाहिँ अब मौलाकालिका आइपुग्न लाग्यौँ। यो चाहिँ लास्ट भर्याङ हो। मलाई चाहिँ बिचबिचमा पेट काटेर दुःख दियो।
ए पेट काटेर के पनि हाल्यो
हिजो चाहिँ अलि धेरै 2 गिलास दही खाइदिएको थियो चिसो, अनि सो त्यही कारणले नै होला। टोइलेट फेरि यति फोहोर कि हेर्नुहोस्, यति नराम्रो कि अब के गर्नु। आइसकेपछि अब झाङ हुँदैमा जानै पर्यो,
झऱ्याएको यो
झाडीमा गइयो। अब के गर्नु, बाघहरूको डर छ भने बाघभन्दा ठुलो के रहेछ र जब आइसकेपछि। ल साथीहरू फाइनली अब हामी आइपुग्न लाग्यो। आज चाहिँ हामी नबिसै आउने हाम्रो प्लान थियो, मेरो प्लान। के गर्नु,
प्लान साथ छैन म सकिनँ
एक ठाउँमा त कस्तो भएको नि। ल अब धेरै छैन, बाँकी भिडियो फेरि उहीँ पुगेपछि गर्छु। ल फाइनली गुड मर्निङ दाई, यहाँ हो साथीहरू। मलाई त आज के भयो यस्तो सार्वजनिक शौचालय, ओह शौचालय दौराको दौरा गरायो मलाई त। ओह यहाँ कस्तो छ। ल यहाँ चाहिँ टोयलेट एकदम राम्रो रहेछ, देख्न सक्नुहुन्छ। हावा मिठो लागिरह। म चाहिँ अब माथि मन्दिरमा उक्लिँदैछु। हेर्नुहोस् गाइज, यत्रो थकान पछिको सफलता, अब आनन्द हुन्छ। बुढो चाहिँ अघि नै गइसक्नु, मलाई त बिचबिचमा पेट काटेर आज धेरै दुःख दियो। आज छिटै आइपुग्ने। ल हेर्नुहोस् हावा कति मिठो चलेको छ यो पुस महिनामा पनि। पसिना आएर यो हावा खाँदाखेरि शीतल आनन्द। ल हेर्नुहोस् फाइनली 4:30 बजेको मिठो निन्द्रा बिस्तारामै छोडेर म नलाई नलाई उकालो चढेर यहाँ थकान पछिको आनन्द मौलाकालिका मन्दिरमा आएपछि। ल हेर्नुहोस् त्यहाँ भजन गाउँदै हुनुहुन्छ। त्यहाँ चाहिँ घाम निस्किनको लागि हेर्नुहोस् सनराइज कस्तो राम्रो देखियो। यहाँ चाहिँ ओहो हावा कस्तो मिठो चलेको,
क्लियर हो
क्लियर। ल मन्दिर, ल एक्सर्साइज।
हात हो पेट स्लिम भयो
त्यहाँ चाहिँ भजन गाउँदै हुनुहुन्छ
होइन जरा भजन भन्नु कीर्तन पढ्दैछ के भन्छ यहाँ चाहिँ के पढ्दैछ भन्छ पढिरहेको तिमीले
के त? ए खै हावा हेर्नु न कति मिठो। ल मजाले एक्सर्साइज गर्नु। बनी गाह्रो हुन्छ हौ उकालो। ल अब यहाँ चाहिँ अलिअलि खुट्टा तन्काई तुन्की गरेर हामी चाहिँ
तिम्रो त मन पर्दैन।
फर्किन्छौँ। त तन्क्यो। ल यो हावा हेर्नुहोस्। हामी चाहिँ थोरै अब एक्सर्साइज गरेर फर्किन्छौँ। अब फर्किँदाखेरि त अब उज्यालो हुन्छ, झन् त्यसै रमाइलो हुन्छ। हजुरहरूलाई देखाउँछौँ। आउँदाखेरि अलिकति अँधेरो बाटो भएको भएर खिचेनौँ खासै, जाँदाखेरि हजुरहरूलाई देखाउने छु। ल बाई गरिदिनु नि त सोल्टी। कस्तो राम्रो घाम याची घाम बनेको त यो बल्ब पो रहेछ, मैले घाम बनाएर। ल अब चाहिँ हामी फर्किन लागेको साथीहरू। अलिअलि घन्टी बजाऊँ। यहाँ आइसकेपछि हामीले नबजाएर हुन्छ। ल भगवान रक्षा गर्नु सबैको। बादल। वाह, हेर्नुहोस् त भ्यू। यो पारिपट्टिको के ठाउँ हो? यो पारिपट्टिको ठाउँ के हो? ए यो देवघाट हो।
यतापट्टि हौ त्यो चुचो रामनगर पुरै देखिन्छ देव।
कुन
यो ऊ यो देवघाटबाट पुल हिँड्छ हौ त्यो।
यो हिमाल हो न आएको। हेर्नुहोस् मौलाकालीका भ्यू यति बेला।
यहाँ त सुन्तला हुन्छ त, पहिला त सुन्तला
सुन्तला नि छ। हामी चाहिँ अब जान लागेको अवस्था रहेछ साथीहरू। ल अब बाँकी हामी त्यहाँ थोरै खाजा खान्छौँ र जान्छौँ। ल हाम्रै अङ्कलकोमा यहाँ अब तातो तातो तरकारी खाइन्छ यता।
यतापट्टि
ल अब यहाँ चाहिँ आउनुहोस्, यहाँ चाहिँ तपाईँहरूले भने जस्तै सेलरोटी तरकारी जे भन्नु त्यही पाउनुहुन्छ। ल खाजामा के के पाक्यो होला?
भाइ सब्जी दिने रे भन्छ।
तरकारी पाकिसक्यो? ए हुन हुन लाग्यो।
ल बस
यो चाहिँ अचारको लागि है? होइन, ए सेलरोटी बनाउनु भएन है? हामीलाई हे ढिलो हुन्छ। सेलरोटी खाने हो र? हजुरले खानु मन लाग्छ?
बनाएको
ल आज खाइहालौँ न आजको दिन।
त्यो बन्द गर न खातिर। एउटा पानी दिनु, पानी स्वाट्ट हाल,
पानी एउटा दिनु त नानी। ल हामी चाहिँ अब खाजा खान्छौँ, यहीँ मन्दिर नजिकै छ। ल आज चाहिँ
त्यो बन्द गर त यार,
कस्तो बन्द गर हो र,
यो खोल त यार।
यति खोल्ने पनि ढङ्ग छैन। हेर्नु साथीहरू पानी। ल पत्रिका एउटा दिनु न, यो तेल सुहाउस गरौँ। ल साथीहरू हाम्रो सेलरोटी आयो। ल त्यस्तो सोच्नु त, तेल धेरै सोचे हुन्छ। के साह्रो मौलाकालीका आउने रनिङ गर्नु अनि यहाँ यत्रो खाएपछि अनि हुन्छ। मलाई कागती नि ल्याइदिनु ल। ल हेर्नुहोस् तातो तातो तरकारी, तरकारी के मेसिनले बनाएको भएर होला। ओहो जाडो छ चिसो मौसममा।
चिसो मौसममा जाडो छैन
कागती दिनु नि थोरै, माथि यसो प्याज खुर्सानी हाल्न बानी हुन्छ। म खुर्सानी हाल्छु नानी आउनु त।
भाइ। रोटी छ अझै दुईटा दिनु न,
ए बा भयो है। खुर्सानी र प्याज यति हालिदिनु त नानी, अनि अमिलो
मलाई पर्दैन।
यता हालिदिनु नानी। भयो भयो। अलिअलि खाजा खाम भनेको फेरि दुईटा रोटी अरे मोल्नु।
आउनु साथीहरू मौलाकालिका दर्शन गर्न। मौलाकालिकाको फर्स्ट होटलमा चाहिँ तपाईँहरूले फ्रेस फ्रेस ताजा रोटी, मिठो नि त।
पानी पिउनु मलाई के अरे
मेरो बुढो नआउने रे,
आउँदैन पर्दैन भिडियो
यस्तो हुन्छ कि म त कस्तो हुनुहुन्छ नि साथी, यस्तो भन्छ नि कसै तपाईँको हस्बेन्डहरूले कति सपोर्ट गर्नुहुन्छ नि। हाम्रो त भिडियो गराउँदा पनि क्यामेरा
सापटे
सापटीहरू कति खाइसक्नु भयो, सापटी खानु खानु।
भइहाल्छ यो त राखेको हुन्छ। हस्, धन्यवाद है। अब चाहिँ भयो ल।
साथीहरू पुगेन फेरि दुईटा, म चाहिँ पुगेको है
यो अघिकै
खान।
पाखला दिमाग
अनि अहिलेको ठिक्कै छ। हामी पेट घटाउन आएको होइन साथी, हेर्नुहोस् भुँडी बढाउन आएको, यस बोसो घटाउन भनेर आएको अरे। ल साथीहरू हामी भ्याइयो। वास्तवमा हामी चाहिँ भुँडी घटाउन भनेर आएको, रनिङ गर्न। भुँडी भरेर अब फर्किन लाग्छौँ हामी चाहिँ। अब खाजा खाएर भ्यायो, अब घरतर्फ लाग्छौँ। बाई, हामी चाहिँ अहिले बाई। चारवटा रोटी, त्यत्रै तरकारी, एउटा पानी, 270
पछि
ए 280 हजुर, 270, 270। हेर्नुहोस् अब के गर्ने, दुःख छ माथि। अब उहाँहरूले पनि अब सजिलै गएर त लिन पाउनुहुन्न, अलिअलि त हो, तर पनि अलि महँगो भयो जस्तो लाग्यो धेरै पानीको कति। ए बा ल हेर्नुहोस् केबुल कार, केबुल कारको के भन्छ घरलाई,
के गाह्रो स्टेसन।
ओहो स्टार फ्रुट। ल हामी चाहिँ एक घन्टै यहीँ भुलियो क्या भाइ,
म त दौडेँ।
एक घन्टै भुलियो क्या साथीहरू त्यहाँ रोटी कुर्दा कुर्दा। म फेरि सिधै आज फेरि हस्पिटल जानुपर्ने छ, त्यहाँ अन्टीलाई लगेर हस्पिटल जानुपर्ने भएको छ। त्यही भएर यहीँ थोरै खाजा खाएर जाऊँ भनेर खाना लगाएको, पकाउँदै हुनु रहेछ कि, अनि ढिलो भयो।
के
अब हामी चाहिँ ओह्रालोतर्फ लाग्दैछौँ, अब घरतर्फ।
हो र?
घाम झुल्किसक्यो, मान्छेहरू फर्किसक्नु भयो। अब यहाँ हेर्नुहोस्,
ए मान्छे फर्केको होइन कि चढेको भयो?
ए हो बिहानीको घाम कस्तो मजाले आँखामा परेको, चरा चुरुङ्गी बजेको सुन्यो। ल साथीहरू, अब चाहिँ ओह्रालोतर्फ खसिनुपर्छ। यस्तो गरेपछि नि कहीँ दगुरिन्छ। यहीँ त म यहीँनिर कहाँ अड्केर लौ, यहीँ हो, यसमा क्या यहीँ।
होइन होइन, ओ त्यसमा, ओ त्यो रुखमा।
ल साथीहरू, बिहानीको घाम हेर्नु त कति मिठो। आहा, ओहो हो, सनराइज हेर्नु त फेसमा
सनराइज, सनराइज।
के भन्छ, अब हावा हेर्नु त, सुसाको हावा। ओहो हो ओहो हो साथीहरू, ल यस्तो चाहिँ नगर्नु है तपाईँहरू। मर्निङ वाक आएर तपाईँको बोसो पगाल्न आएर यहाँ भुँडी यस्तो भडाएर हिँड्न चाहिँ भएन साथीहरू। अब हामी चाहिँ जान्छौँ ओह्रालो। अब चाहिँ बाँकी भिडियो तल फेरि पोहोर गर्छु है साथीहरू। ल बाई। बिहान चाहिँ मैले अँधेरोमा खिचेको थिएँ। पिकनिक खाने स्थल चाहिँ यहाँदेखि हामी पहिला गएको थियौँ स्कुल पढ्दाखेरि, माथिपट्टि यहाँ तिनधारे, बन्दीपुरको तिनधारे भन्ने रे क्या होइन साथीहरू। हेर्नुहोस् यहाँ पेन्टिङ गरेर कस्तो राम्रो गराउनु भएको छ। हामी चाहिँ ल माथि गएर पनि आइपुग्यो। अब चाहिँ हामी ल साथीहरू, अब यहाँ चाहिँ विद्यार्थीहरू टुर घुम्ने समय हो। माथि कतिपय ग्रुपहरू भेट हुनुभएको थियो, कतिपय बाटोमा उहाँ बसहरू आएको छ। यति बेला चाहिँ एकदम रमाइलो माहौल हुने समय हो मौलाकालिका। शनिबारको दिन झन् भिडभाड थियो। ल अब चाहिँ सरासर घरतर्फ लाग्नुपर्छ हामी चाहिँ। अब यो चाहिँ केबल कारको लागि प्रवेशद्वार मेन रहेको छ भने तपाईँहरू थोरै भित्र छिरेर यहाँ चाहिँ केबल कारको स्टेसन देख्न सक्नुहुन्छ। ल हामी चाहिँ त्यही बाटो हाम्रो घर पर्छ जाने। म तपाईँहरूलाई केबल कारको पनि घर देखाइदिन्छु। यहाँ चाहिँ देख्नु होला हौ, केबल कार त चल्यो। यहाँ रहेको छ केबल कारको घर, यहाँ रहेको छ प्रसाद। तपाईँहरू मन्दिर जाँदै हुनुहुन्छ भने फुलमाला, अक्षतापाती, प्रसादहरू लिएर जान सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ केबल कारको भवन स्टेसन। ल अब हामी चाहिँ यस्तै हुँदै घर जाने हो। तपाईँ नचढ्ने यहाँ आएर के?
राइट, मसँग पैसा छैन, यत्रो महँगो तिरेर चाहिँ यसमा चढ्नुभन्दा म हिँडेर जान्छु, हिँडेर झर्छु। मेरो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ र मेरो पैसा पनि सेभ हुन्छ। पैसा ही पैसा होगा। म पैसा तिर्दिनँ,
त्यो पैसाले बरु चाहिँ म मोमो खान्छु भन्नु न,
म खान्न, मेरो रक्सी खान्छु, रक्सी।
चट्ट बियर खान्छु भन्नु न। हामी वहाँ पुगेर हामी मन्दिर त नदेखिँदो रहेछ नि। ल साथीहरू, हामी चाहिँ बाटो बाटोमा फेरि केरा पनि किनियो। यो चाहिँ लोकल केरा। अनि मैले चाहिँ अघि बाटोको चाहिँ भिडियो खिचेन। अब चाहिँ हामी लगभग घर आइपुग्न लाग्यौँ। हामी भित्री बाटो छिरिसक्यौँ। उहाँले नि केरा टोपीमा हालेर हिँड्नुभयो। बाटोमा त्यहाँ एउटा दिदीले डोकोमा बेच्दै हुनुहुँदो रहेछ कि। अनि सो यस्तै हो। अब तपाईँहरूलाई मैले देखाइ नै हालेँ मर्निङ वाक जाँदाको आउँदाको रमाइलो थोरै। ल यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा।
त्यो झार हेर, त्यो झार हेर, तिमी चाहिँ यहाँ त कति हुन्छ
यहाँ लैजाउँ न त भोलि हुँदै।
समय छैन
ल एक दिन साँझ जाऊँ है तपाईँहरू म है।
यहाँ।
ल
यस्तो त कति हुन्छ नि यहाँ।
यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
अलि त।
यसरी नै मलाई माया सपोर्ट साथ दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई साथीहरू, बाई। तपाईँहरूलाई मैले फलफुलले बाई गरेको छु।